नमस्कार। यदि तपाईको बच्चाहरूले पढाइमा त्यति मन लगाइरहेका छैनन्, पढ्नै खोज्दैनन् भने त्यो बच्चाहरूलाई चाहिँ रामचरितमानसको एउटा यस्तो दिव्य चाहिँ दोहा छ, जुन दोहा चाहिँ तपाईले भन्दै बच्चालाई तपाईले दुध खुवाउँदै हुनुहुन्छ, पानी चाहिँ खुवाउँदै हुनुहुन्छ भने त्यो पानी दुध उसले खाने चिजमा 108 पटकसम्म त्यो दोहा भन्नुहोस् हैन, मैले अहिले भन्छु। र त्यो भनिसके पछाडि त्यो बच्चाले अब पिउने चिज अथवा खाने चिज चाहिँ उसलाई खुवाउनुहोस् हैन। यसले के हुन्छ त भन्दाखेरि त्यो बच्चाको चाहिँ पढाइप्रति मन जान्छ भनेर चाहिँ बताइएको छ र विद्वान गुरुहरूले चाहिँ यो मन्त्रको चाहिँ व्याख्या गर्नुभएको छ। त्यो मन्त्र के हो त भन्दाखेरि गुरु गृह गए पढन रघुराई, अल्पकाल विद्या सब आई। मैले फेरि भन्छु, यो मन्त्र दोहा चाहिँ मैले भिडियोको माथि र डिस्क्रिप्सनमा र तलपट्टि कमेन्टमा पनि छोडिदिनेछु। गुरु गृह गए पढन रघुराई, अल्पकाल विद्या सब आई। जब भगवान राम गुरुको घरमा पढ्न जानुभयो, अत्यन्तै छोटो समयमा नै भगवान रामलाई सम्पूर्ण विद्याहरू आयो, सम्पूर्ण विद्याहरू भगवान रामलाई आयो भन्ने चाहिँ यसको चाहिँ अर्थ हो। र यो यति शक्तिशाली छ कि यो चाहिँ उच्चारण गर्नाले व्यक्तिको चाहिँ स्मरण शक्ति बढ्दछ। तपाईको बच्चाहरू पढ्नै नमान्ने बच्चाहरू पनि पढ्न जान्छ। यसरी चाहिँ हामीहरूलाई गुरुहरूले चाहिँ यो ज्ञान दिनुभएको थियो र त्यो ज्ञान तपाईहरूलाई हामीले सेयर गऱ्यौँ, किनकि ज्ञान बाँड्नु पर्दछ, ज्ञान र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। तपाईहरूले पनि यो भिडियोलाई अवश्यमेव सेयर गर्नुहोला।